कुरा बताउँछ तपाईहरुलाई, पाउनुहुन्छ। अघि पिटर भाइले भन्नुभएको कुरा पनि तपाईहरुले पाउनुहुन्छ। आमेन। पाउनुहुन्छ कि हुन्न? पाउँछ नि, हैन? त्यस कारणले गर्दाखेरि प्रत्येक कुरा बेलायतमा देश विकास हुनका लागि के थियो रे? मात्रै बाइबल। अनि त्यहाँदेखि इजरायलमा 2000 वर्षसम्म मुस्लिमले खोसेको राष्ट्र फिर्ता गर्नका लागि उहाँहरूको हतियार के थियो रे? गोजीमा बाइबल थियो। अनि त्यहाँदेखि 5 सेकेन्ड पनि लागेन युद्ध जित्नलाई। 2000 वर्षसम्म यहुदीहरूलाई विभिन्न देशमा खेदेर मुस्लिमले राज्य गरिरहेको थियो। तर प्रत्येक देशको मुसलमानलाई, केटा युथहरूलाई फर्केर आऊ, अब यहुदीहरूसँग हाम्रो चाहिँ ठुलो योद्धा हुँदैछ, हाम्रो देश हामीले लिनुपर्छ भनेर भन्दाखेरि त्यहीँ इजरायलमा भएको यहुदी युथहरू केटाहरू पनि भागे। बुझ्नुभयो? त्यहाँको ए त्यो अगाडि ल्याउनुहोस् क्यामेरा। कुलमान पनि गयो, बत्ती पनि गयो, होइन त? कुलमान पनि गयो, कुलमान सँगसँगै बत्ती गयो, बत्ती नै छैन। कति मजाले बत्ती गएको है, आजकल जतिखेर पनि बत्ती जान्छ। त्यस कारणले गर्दाखेरि फेरि कुलमान चाहिन्छ भन्दाखेरि अब आउँछ त, हेर्दा असल व्यक्ति काम गर्नलाई दिँदैन हो। अनि त्यहाँ त्यो इजरायल देशमा रहेको युथ केटाहरू को अरे मुस्लिम केटाहरू पनि भाग्यो, अरू देशमा भएको त आएन। तर यहुदीहरू चाहिँ रसियामा भएको, युरोपमा भएको, अमेरिकामा भएको, होइन, इन्डियासम्म पनि थियो होला नि आएर बसेको, सबै युथहरू गए हो। गएपछि उनीहरूमा के थियो त? यो बाइबलको नयाँ करार नभए पुरानो करार प्रत्येक व्यक्तिको गोजीमा थियो, हृदयभित्र चाहिँ परमेश्वर बोकेर हिँडेको थियो। त्यस कारणले गर्दाखेरि यतातिर हामीले यहाँनिर शमूएलको पुस्तक हुँदी होइन, हामीले यहाँ न्यायकर्ताको पुस्तक हुँदी हेर्दाखेरि परमेश्वरले युद्ध गर्नुभएको छ कि छैन? छ। ती पलिस्तीहरूलाई जा तैँले सुन, अनि तिनीहरूको छाउनीभित्र चाहिँ तिनीहरू डराइरहेको कुरा सुन्नेछस् हो। त्यहाँदेखि त्यो डराएको कुराले गर्दाखेरि बडो एकदम शक्ति आउँछ नि परमेश्वरको जनहरूलाई चाहिँ, अनि युद्ध गर्दाखेरि जितिहालेको छ। हालेलुया। त्यस कारणले गर्दाखेरि हजारौँ मान्छेहरू फिर्के अनि लाखौँलाई मार्नको लागि 300 जना व्यक्तिहरूले कुकुरले जस्तो पानी चाटेर गिदोन खोलामा खाने व्यक्तिलाई प्रभुले रोज्नु भएर त्यहाँनिर युद्ध गर्दाखेरि जित्नु भएको छ। हालेलुया। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ आत्माको कुरो हुन्छ, आत्मामा चाहिँ हामी हिँड्नुपर्ने कुरा हुन्छ, आत्माको शक्ति लिएर। आमेन। र त्यस्तै मान्छे धन्यवादी पनि हुनुपर्दछ। हालेलुया। आज हाम्रो प्रभुले धन्यवादी भएन। अनि यहाँ लुकाको पुस्तक अस्ति हामीले हेर्दैथ्यौँ, कतिको कति अरे 10 जना कुष्ठरोगीहरूलाई प्रभुले निको पार्नु भएको छ। लुका 17:11-12 कतिमा हो, पाउनुहुन्छ तपाईँले। अनि प्रभुले त्यहाँनिर प्रभु चाहिँ त्यो उहिलेको समयमा है, अहिले पो डक्टर छ, हस्पिटल छ होइन, साइन्सले कत्रो विकास गरो, मात्रै साइन्सकै मात्रै कुरा गर्छ है, मान्छेलाई यति मूर्ख यति मूर्ख यहाँसम्म मूर्ख बनाइदिएको छ कि साइन्सले, तर हामी नकार्न पनि सक्दैनौँ। तर के गर्छ, सबै परमेश्वरले सृष्टि गरेको कुरालाई नै उसले बनाउने हो, हो।
आमेन।
आफूले सृष्टि गर्न त सक्दैन, अनि सृष्टिकर्ताको शक्ति र अख्तियारलाई चाहिँ के गर्छ, इन्कार गरेर धार्मिकताको सेतो वस्त्र पहिरेर उहाँको शक्तिलाई चाहिँ घृणा गर्ने परमेश्वरकै जनहरू। त्यस कारणले गर्दाखेरि प्रभुको समयमा 10 जना कुष्ठरोगीहरूलाई उहाँले निको पार्नुभयो, तर धन्यवाद कृतज्ञता ज्ञापन गर्न एकजना व्यक्ति मात्रै आयो। अनि प्रभुले भन्यो, के तिमीहरू 10 जना कुष्ठरोगीहरू तिमीहरू 10 जना निको पारेको होइन र भन्नु हो भन्यो हो। त्यो बेलामा हस्पिटल थिएन। अनि त्यहाँदेखि त्यो बेलामा कुष्ठरोगीहरूलाई आफ्नो समाजबाट बहिष्कार गरिन्थ्यो, बहिष्कृत गरिन्थ्यो। अनि टाढा जङ्गलको छेउ हुँदै गएर उनीहरू बस्नुपर्ने हुन्थ्यो। न त डाक्टर, न त हस्पिटल, न त औषधि नै। कुष्ठरोग कहिले पो हस्पिटल जाऊ भनिन्छ हो।
तर प्रभुले चाहिँ के गर्नुभएको छ? डाक्टरको नि डाक्टर चाहिँ प्रभु हुनुहुन्छ। उहाँको शक्तिमा कुनै रोग छैन, कुनै चिन्ता फिक्री छैन। आमेन। अनि प्रभुले चाहिँ हामीलाई निको पार्नुहुन्छ। हालेलुया। के गर्नुहुन्छ? उहाँले चाहिँ हामीलाई निको पार्ने डाक्टरको डाक्टर चाहिँ उहाँ नै हुनुहुन्छ। यो कोरोनाको समयमा कतिजना मान्छेहरू घरभित्र लुकेर बसे, दैलो थुनेर, होइन, बी सेफ, होइन, स्टे होम भनेर, हगि? तर हामी त सधैँ एभ्री डे एभ्री विक हाम्रो के छ, चर्च चाहिँ ओपन छ, खुलिरहेको छ। त्यस कारणले गर्दाखेरि म यस्तो तिर्खा ल्याउने छु, अनिकाल ल्याउने छु, न त अन्नको न त पानीको तिर्खाको तृष्णा हुनेछ। वचन सुन्ने अनिकालको तृष्णा हुनेछ। हाम्रोमा त्यो भएन। जो परमेश्वरसँग बोल्नुहुन्छ नि, परमेश्वरले चाहिँ त्यसलाई अख्तियार दिएको हुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि अनि 10 जना कुष्ठरोगीहरू निको पार्नु त भयो प्रभुले। त्यो बेलामा हेर्नुहोस्, जङ्गलमा बस्नु पर्थ्यो, समाजलाई भेट्न पाइँदैन थियो। तर ती 9 जना चाहिँ कता गयो त? ओहा, म त निको भएँ नि भनेर आफ्नो समाजतिर, आफ्नो श्रीमती, आफ्नो सबैलाई भेट्न गए, आफ्नै बाटोमा लागे। कति सेल्फिस है मानिस हो, आफ्नै बाटोमा लागे। तर एकजना चाहिँ कृतज्ञता धन्यवाद सहित प्रभुको पछि लागेको कुरा छ। आमेन। तर प्रभुले सोध्नु, के कुष्ठरोग रोगीहरू निको पारिएको 10 जना होइन र? तिनीहरू कता गए? कता गए गए, आफ्नै बाटोमा लागे। त्यस कारणले चर्चमा पनि तपाईँहरू कस्तो व्यक्तिसँग जोडिनु भएको छ त्यो कुरा थाहा हुन्छ। हालेलुया। अघि प्रभुले कस्तो राम्रो गीत गायौँ है हामीले, मलाई आफ्नो शरणमा लिनुहोस् प्रभु। कतिजनालाई अभिषेक भयो, कतिजनालाई छुनुभयो प्रभुले? पवित्र आत्माले हात उचाल्नुहोस् त। हालेलुया। कतिजनाको आँखामा आँसु आयो, कतिजनाको ढुङ्गा जस्तो हृदय छ। विचार गर्नुहोस्, आफ्नो हृदयको सफाइ गर्नुहोस्। हालेलुया। त्यस कारणले गर्दाखेरि अनि चर्चमा पनि हरेक तपाईँहरूको पापहरूको दागहरू मेटिदिनको लागि पश्चाताप कति धेरै गोठालोले गर्नुपर्छ। संसारको फिक्रीले बोझले दबिएको हृदयलाई प्रफुल्लित पार्नको लागि भूत आत्माले थिचिएकालाई। तर कति धन्यवादी हुनुभएको छ कि प्रभुलाई 9 जनाले छोडेर एकजना मात्रै आए जस्तो हुनुहुन्छ। कृतज्ञता धन्यवाद सहित एकजना चाहिँ आएको थियो, अरू त सबै सेल्फिस भएर आफ्नो आफ्नो बाटो लागेको थियो। कि हामी त्यस्तो छौँ? त्यो हृदय छ भने हामीले अहिले नै पश्चाताप गर्नुपर्दछ। हालेलुया। परमेश्वरमा चाहिँ सही हृदय हाम्रो हुनुपर्दछ। हालेलुया। त्यस कारणले गर्दाखेरि यहाँनिर अनि मानिसको हृदयमा एउटा यस्तो रित्तो स्थान हुन्छ नि, त्यो रित्तो स्थान चाहिँ संसारको सबै थोक लगाएर पनि कहिले पनि भरिँदैन हो। त्यो रित्तो स्थान छ, त्यो रित्तो स्थान यस्तो कहाली लाग्दो स्थान छ, त्यसमा चाहिँ केही पनि कुराले भर्न सक्दैन। त्यहाँ यति धेरै अभिलाषाको कुराहरू हुन्छ प्रियहरू, अनि त्यो कुरालाई चाहिँ भर्ने ठाउँ, त्यो ठाउँ के छ? इजिकियलको पुस्तकमा परमेश्वरले भन्नुहुन्छ, म तँलाई के गर्छु अरे, एउटा नयाँ हृदय दिनेछु र त्यसभित्र म आत्मा पनि हालिदिनेछु। आत्मा, उहाँको आत्मा हालिदिनुहुन्छ, नयाँ हृदय दिनुहुन्छ र त्यहाँ आत्मा पनि हालिदिनुहुन्छ। हालेलुया। अनि जसले सारा हृदयले मलाई खोज्छ, हालेलुया, अनि त्यसले मलाई खोजेर भेट्टाउनेछ। आमेन। अनि त्यो हृदय रित्तो स्थान, त्यो खाल्डो चाहिँ जब हामीसँग परमेश्वरको वचन सुन्छौँ अनि प्रभु प्रभु मात्रै भनेर ओठे भक्ति होइन, तर साँचो भक्तिका साथ हामी हिँड्छौँ भने अनि परमेश्वरको उपस्थितिले मात्रै त्यो रित्तोपन, त्यो धाँधो चाहिँ भरिने गर्दछ, अरू केहीले पनि भरिँदैन प्रियहरू। र यर्मिया 29:13 पद एकजनाले वाचन गरिदिनुहोस् त।
कुनै कुराबाट छुटकारा पाउँदैन। उसले निराशामा डुब्दै डुब्दै झन् कमजोर हुँदै थिचिँदै थिचिँदै हगि अनि एक्लोपनमा डुब्दै डुब्दै भासिँदै जाने हुन्छ त्यो हृदय चाहिँ। पढ्नुभयो, पाउनुभयो?
तब परमप्रभुको यो वचन यर्मियाकहाँ आयो।
त्यति मात्रै हो। यर्मिया कतिको?
29:10।
13 पढ्नुहोस् त।
जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ।
आमेन। यस, आमेन। जब तिमीहरूले मलाई सारा हृदयले खोज्दछौ तब तिमीहरूले मलाई खोजेर भेटाउनेछौ। आमेन। अनि परमेश्वरको उपस्थिति बिनाको रित्तो हृदय कतिजनामा छ, आजै चेक गर्नुहोस्। हालेलुया। र तपाईँहरूले परमेश्वरको उपस्थितिमा आफूलाई लानुहोस्। हालेलुया। अनि झुटो आदर्श, खोक्रो भाषणले मलाई हेर्नुहोस् ल, मलाई हेर्नुहोस्, यो एक घन्टा मलाई टाइम दिनुहोस् ल। त्यस कारणले गर्दाखेरि यो रित्तो अनि यो संसार चाहिँ खोक्रो तर्का है, झुटो आदर्श र सपनाले मानिस, सपनाको कुराहरूले मानिसको हृदयलाई जेलिरहेको हुन्छ। र परमेश्वरमा आउनु पर्दछ, त्यो हटाउनको लागि बाइबल पढ्नु पर्दछ, प्रार्थना गर्नुपर्दछ, अनि मात्रै परमेश्वरको उपस्थिति तपाईँसँग हुन्छ। नत्र भने प्रभु प्रभु भन्ने मात्रै भएर चाहिँ ओठे भक्तिले चाहिँ हुँदैन। सबै स्वर्गको राज्यमा प्रवेश गर्दै गर्दैन। अहमहरू हुन्छ, घमण्ड मात्रै हुन्छ। र हामी यस्तो एउटा अव्यवस्थित होइन रित्तो संसारमा बाँचिरहेका छौँ। त्यस कारणले गर्दाखेरि जहाँ सबै कुरा भ्रमपूर्ण र भ्रमको योजनाले भरिपूर्ण भएको यो संसार छ, त्यस कारणले भ्रम मात्रै फैलाइएको छ। र अनि बाइबलले भन्दछ शैतान चाहिँ एउटा के हो? शैतान के हो? झुटको पिता हो। त्यो सुरुदेखि नै झुट गरेर आएको थियो हो। शैतान चाहिँ के अरे? झुटको पिता हो। अनि शैतान एउटा ठुलो धोकेबाज हो। अनि परमेश्वरलाई लुसिफरले धोका दिएको छैन त? त्यही कारणले गर्दा आदमलाई फेरि आफ्नै छोरा कैनले धोका दिएन त हाबिललाई मारेर। त्यस्तै त्यस्तै सबैलाई त्यो कुराहरू छ। हाम्रो जीवनभरि छल कपटको कुराहरू छ, संसार अस्तव्यस्त छ। त्यस कारणले गर्दाखेरि यहाँ श्रीमानले श्रीमतीलाई धोका दिइरहेको संसार, श्रीमतीले श्रीमानलाई धोका दिइरहेको यस्तो फोहोरी छी त्यस्तो संसार, साथीले साथीलाई धोका दिइरहेको, पैसाको बारेमा, व्यापारमा, बिजनेसमा, विदेश जाने, वैदेशिक रोजगारमा, हरेक कुरामा धोकेबाजको कुरा छ कि छैन? शैतान चाहिँ के अरे अब एउटा धोकेबाज हो। अनि शैतानले संसारका धेरै मानिसहरूलाई त्यसले आफूले गरेको जस्तै गर्न सिकाउँछ। के गर्छ? धोका दिन, छलीपूर्ण छलपूर्ण काम गर्न त्यसले चाहिँ हरेक व्यक्तिलाई संलग्न गराउँछ। बुझ्नुभयो? अहिले संसार युट्युबहरू नहेर्नुहोस्, पहिला पनि थियो त्यस्तो कुरा, अहिले घरै पछिको व्यक्तिहरूको चाहिँ नै युट्युबमा ल्याउँछ, उसको त्यो कमाइ खाने भाँडो हो। बुझ्नुभयो? अनि त्यसले सबै कुरा राम्रो गर्न चाहिँ सिकाउँदैन, सबै कुरा बेठिक मात्रै, नराम्रो काम मात्रै गर्न सिकाउँदछ। त्यो रित्तो हृदय छ नि त, कस्तो छ अरे? हामीभित्र एउटा परमेश्वरले राखिदिनु भएको रित्तो स्थान छ। त्यो रित्तो स्थान चाहिँ भएको जति सम्पत्ति लाउँदा, भएको जति यो पृथ्वीभरि उत्पादन के अरे खानीबाट निकालेर सुन राख्दा, पैसा राख्दा नअट्ने त्यस्तो रित्तो ठाउँ छ, धाँधो परेको ठाउँ। त्यस कारणले गर्दाखेरि भरमपूर्ण जीवनमा मनमा हृदयमा बोकेर होइन हाम्रो सोचाइहरूमा त्यसरी हामी कुद्नु हुँदैन। हालेलुया। कुद्नु हुँदैन। हालेलुया। हुन्छ कि हुँदैन? त्यस कारणले गर्दाखेरि आत्मिक जीवनलाई तपाईँले आफ्नो परमेश्वरलाई आफ्नो शरण स्थान बनाएर सृष्टिकर्ता परमेश्वरलाई हालेलुया आफ्नो मालिक बनाएर अनि उहाँको शक्तिमा हिँड्नु पर्दछ हामी। हालेलुया।
तर आफ्नो सृष्टिकर्ता परमेश्वर, परम धन्यका परमेश्वरलाई पर पन्साएर हामी हिँड्यौँ भने केही पनि कुरा हुँदैन, त्यहाँ सन्तुष्टि नै छैन। एकछिन संसारको या वा गरेर मोज मस्तीमा गयो, भरे एकछिनमा रित्तो ठुलो धाँधो परेको भ्वाङ परेको हँ भन्ने हुन्छ। तर परमेश्वरमा हिँड्नुहोस्, परमेश्वरलाई आफ्नो शरण स्थान बनाउनुहोस्, बडो आनन्द र शान्ति छ। हालेलुया। त्यस कारणले गर्दाखेरि मानव जीवनको लागि यो संसारमा समस्याहरूको समाधान कुनै पनि कुराले हुँदै हुँदैन। मानिसले आफ्नो जीवनलाई, आफ्नो सोचाइलाई, आफैलाई पनि आफ्नो नियन्त्रणमा राख्नै सक्दैन। त्यो राख्नुहुने चाहिँ कसको वचनले? परमेश्वरको वचनले मात्रै हामीलाई सिद्ध तुल्याउँछ र उहाँको स्वरूपमा हामीलाई बनाउनु भएको। आमेन। अनि उहाँलाई पहिलो स्थान हाम्रो हृदयमा दियौँ भने, हृदयमा बोकेर हिँड्यौँ भने, उहाँको उपस्थिति हामीमा भयो भने चाहिँ हामीलाई के हुन्छ? त्यो धाँधो परेको रित्तोपनलाई नियन्त्रण गर्न सकिन्छ हो। नत्र नि यो कहाली लाग्दो व्यवहारहरू मान्छेको, यो कहाली लाग्दो संसार छ, कस्तो कहाली लाग्दो, टेन्सनै टेन्सन अरे क्या ले भरेको, बुझ्नुभयो? त्यसैले त भन्नुहुन्छ त परमेश्वरको उपस्थिति राख्नको लागि चाहिँ के अरे अघि हामीले पढ्दै थियौँ कहाँ अरे, Whoever has ears, what the Spirit says to the church. जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्छ? पवित्र आत्माले मण्डली भनेको, मण्डली भनेको तपाईँको हृदयभित्र पवित्र आत्माले के भन्नुहुन्छ? जसको कान छ त्यसले सुनोस्। पवित्र आत्मा जब हृदयमा तपाईँले परमेश्वरको उपस्थिति लिनुहुन्छ नि, तिमीहरूलाई म एउटा नयाँ हृदय हालिदिनेछु र त्यहाँ आत्मा, हृदय दिनेछु र म त्यहाँ आत्मा पनि हालिदिनेछु। जब आत्मा चाहिँ परमेश्वरकै आत्मा हो, अनि उहाँको आत्मा आएपछि चाहिँ उहाँको उपस्थिति हामीसँग रहन्छ। आमेन। त्यस कारणले चाहिँ हामी अगाडि बढ्न सकिन्छ। हालेलुया। अनि हरेक व्यक्तिले चाहिँ कान खोलेर सुनोस्। हरेक व्यक्तिले आत्मिक कान खोलेर सुन्ने हो के, बुझ्नुभयो? उद्धार र मुक्ति, अनन्त जीवन चाहिँ प्रभु येशू ख्रीष्टमा मात्रै छ प्रियहरू। न त त्यो ठुलो धाँधो परेको हृदयमा एउटा रित्तोपन छ, त्यो केहीले पनि भरिँदैन, बुझ्नुभयो? त्यो काली लाग्दो डर लाग्दो व्यवहारहरू त्यस्तो छ। शैतान धोकेबाजले चाहिँ त्यही त्यही गर्न सिकाउँछ। त्यसलाई हटाउनको लागि चाहिँ हामीले परमेश्वरको वचन अनुसार पूर्ण रूपमा होइन उद्धारकर्ता मुक्तिदातालाई बोकेर, त्रिएक परमेश्वरलाई बोकेर उहाँको उपस्थिति लिएर हिँड्नु पर्दछ। आमेन। उपस्थिति नलिँदा त झोकबहादुर चल्छ नि त, होइन र? बाइबलको आज्ञामा हिँड्ने अनि पापबाट बाहिर निस्किने, अभिलाषाको कुराहरूबाट बाहिर निस्कने व्यक्तिले मात्रै उद्धार र मुक्ति पाउँदछ अनि अनन्त जीवन पाउँदछ। पापबाटै ननिस्किने, कहाँ थियो? नुहाइदिएको सुँगुर हिलैमा लडीबडी खेल्छ, जसरी कुकुरले फर्केर बान्ता खान्छ। मैले फेसबुकमा राखिदिएछु होला त्यो लेखेर। फेरि दोस्रो पत्रुस बिर्सेँ मैले, हेर्नुहोस् त्यहाँ है। त्यस कारणले गर्दाखेरि यसरी भन्दछ बाइबलले, नुहाइदिएको सुँगुर हिलैमा लडीबडी खेल्छ र कुकुरले जसरी फर्केर बान्ता खान्छ, मूर्खले आफ्नो मूर्खता त्यसरी नै डोर्याउँछ। अनि सुँगुर जस्तो हामी हुनु भएन नि त, होइन? हामी चाहिँ त्यो अशुद्ध कुराहरूबाट, त्यो फोहोरी कुराहरूबाट हामीले त्यो पाप स्वभावलाई चाहिँ त्याग्नु पर्दछ। संसारमा छौँ, यस्तै हो, गर्नुपर्छ, यस्तो गर्नुपर्छ। शैतानले त्यो तपाईँको आत्माले त्याग्नु खोजे पनि, मनले खोजे पनि, शरीरले चाहिँ पहिलादेखि त्यो फोहोरी कुराहरूको बानी परेकोले तपाईँलाई तानिरहेको हुन्छ। त्यो कुरालाई त्याग्नु पर्दछ, बुझ्नुभयो? नत्र भने संसार त कस्तो छ, गीत अनुसार छ। उहिले हामीले गाउँथ्यौँ खर काट्दाखेरि, उँधोलाई ठुलो भिर उँभो हेरो के अरे कालो वन कहाली लागेर अतासिन्छ मन भनेर गाउँथ्यो क्या उहिले, बुझ्नुभयो?
त्यस्तो हृदय हाम्रो हुन्छ नि त, कहाली लागेर अतासिने, आत्तिने, के गरौँ कसो गरौँ, शैतानले त बुर्कुसी मारेर कता कता पुऱ्याउँछ अरे। अनि उनीहरू भिरको टुप्पोमा छ आत्मा पछि क्या प्रभु प्रभु भनेको, अनि लडी झरेपछि कहाँ जान्छ? नरकमा। उँधोलाई ठुलो भिर, उनीहरू कालो वन है। त्यस्तो हृदय हाम्रो संसारको कुराले भरिएको, संसारिक कुराले फोहोर पाप स्वभाव। त्यो गाउँथ्यौँ कि त्यो गीत पनि ठिकै रहेछ, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि संसारिक गीत पनि बाइबल अनुसार छ रहेछ कुनै कुनै कुरा। तर त्यो कहानी लागेर अतासिने मनलाई चाहिँ परमेश्वरले मात्रै शान्ति दिनुहुन्छ। आमेन। एउटा उकाली ओह्राली धाइयो यीशु पाइयो अब त के चाहियो गर्छ नि होइन एउटा गीत। उकाली ओह्राली धाइयो यीशु पाइयो अब त के चाहियो, सबै कुरो त पुग्यो। गीत अनुसार मात्रै भएर हुँदैन त, लैभरि लै मात्रै गरेर। तर त्यो पाप स्वभावलाई फ्याल्नलाई बाइबलको आज्ञा पालन गरेर हिँड्नुपर्दछ। सभा दिन पवित्र राख्नुपर्छ भन्ने याद राख्नु। र त्यो दिनलाई परमेश्वरले आशिष पनि दिनुभयो। र त्यो दिनलाई के गर्नु अरे परमेश्वरले? मुक्तिसँग जोडिएको दिन छ, पवित्र पार्नुभयो हामीलाई र आशिष पनि दिनुभयो। आशिष पाउनुपर्छ। बिरामी छ भने, रोगी छ भने चर्चमा आउनुपर्छ। आफ्नो इच्छामा परमेश्वरलाई राख्ने होइन, उहाँको इच्छामा हामी बस्नुपर्छ, परमेश्वरलाई बोकेर हिँड्नुपर्छ। सजिलो हुँदा चाहिँ चर्च जाने, अप्ठ्यारो हुँदा नजाने होइन। हाम्रो चाहिँ तिर्खा चाहिँ परमेश्वरमा हुनुपर्दछ। प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्दैन। सबै विश्वासी हुँ भन्दैमा यीशु चाहियो के पाइयो, के चाहियो के पाइयो, अब त के चाहियो भने नि जाँदैन। तर साँचो जीवन परमेश्वरमा आफूले व्यतीत गरेको छ कि छैन, आज्ञा पालन गरेको छ कि छैन, त्यसलाई जाँचेर हेर्नुहोस् हो। अनि मात्रै हामी चाहिँ नै परमेश्वरमा लेख बेसी धाउँदा, काम गर्दा, जुठो भाँडा गर्दा, लुगा धुँदा, हरेक कुरा आफ्नो परमेश्वरलाई बोकेर हिँड्नुहोस्। पहिलो स्थान परमेश्वरलाई दिनुहोस्। बुझ्नुभयो? नत्र भने जिन्दगी गीत जस्तै मात्रै हुन्छ। परमेश्वरमा असल तरिकाले हिँड्नुपर्दछ। के डर हो त्यहाँ? याद छ?
के डढेन गर्नु
जानुपर्छ नि हेर्नलाई। के को गन्ध आउँदैछ त्यहाँ?
गर्न त आउँदैछ।
डढिरहेछ। कहाँ छ मन, कहाँ छ तन? अनि तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ के सोच्दै हुनुहुन्छ? अनि तपाईँ कहाँ जाँदै हुनुहुन्छ? तपाईँ किन रुँदै हुनुहुन्छ?
खुट्टा फेरिरहेको।
अनि तपाईँ के कुराको फिक्री गर्दै हुनुहुन्छ? मत्तीको पुस्तक 11:28 पढिदिनुहोस् त। जब हामी परमेश्वरमा हुन्छ सबै सेन्स ठिक हुन्छ। तेरो चिन्ता र फिक्री मलाई दे र म तँलाई विश्राम दिनेछु भन्नुहुन्छ प्रभुले।
हे सबै थाकेका र बोझले दबिएका हौ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु।
आमेन। ल हेर त, ये बोझले के अरे थाकेकाहरू,
थकेका र बोझले दबिएका हौ,
बोझले दबिएकाहरू, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु।
विश्राम दिनेछु।
प्रभुको उपस्थिति लिएर हिँड्नुहोस् ल। अनि तेरो चिन्ता र फिक्री मलाई दिएर म तँलाई विश्राम दिनेछु भन्नुहुन्छ प्रभुले। त वचनले भनिहाल्यो त, बोझले दबिएका हो, हे थाकेका हो, म कहाँ आऊ र म तिमीलाई विश्राम दिनेछु। आमेन। अनि तपाईँ कुन कुराले थकित हुनुहुन्छ? आफ्नो अभिलाषाको कुराले थकित हुनुहुन्छ कि तपाईँ के कुराले हार मान्दै हुनुहुन्छ? ओ म चाहिँ अब कहिले उठ्नै सक्दिनँ भनेर हरेक शैतानको नि त्यो खाल्डो छ कि रित्तो, यस्तो संसारको सबै कुरा लाउँदा नभर्ने नि त्यो रित्तोपनले नि, त्यो भित्र रित्तोपन परमेश्वरले राखिदिनु भएको छ कि त्यहाँ। जब नि मान्छेले हरेक कुरोको समाधान खोज्नुपर्छ नि परमेश्वरमा जानुपर्दछ। हालेलुया। कहाँ जानुपर्छ अरे अब? अनि तपाईँ के कारणले रोइरहनु भएको छ? अभिलाषी कुराले? परमेश्वरले त्यो सुन्नुहुन्न। हामीले अरूको भलो हेर्ने, भलो चिताउने हो। आमेन। अरूलाई भलाइ गर्ने, प्रेम गर्ने, संयम बन्ने, रिसाहा नबन्ने।
अनि मात्रै तपाईँलाई त्यो शान्ति आउँछ। अनि तपाईँको मेरो योजनाहरू सबै बर्बाद भयो भनेर तपाईँ भन्दै हुनुहुन्छ भने परमेश्वरमा साँचो हृदय बोकेर आउनुहोस्, साँचो परमेश्वरको स्वर्गमा प्रवेश गर्नुहोस्। स्वर्गमा प्रवेश गर्नुहुने व्यक्तिहरू कोही पनि गरिब छैन र कसैलाई पनि कुनै शक्तिको अभाव छैन र कुनै ज्ञान बुद्धिको पनि अभाव छैन। सबै कुरो परमेश्वरले दिनुभएको छ। आमेन। सबै कुरा दिनुभएको छ। सबैको रहस्यको कुरा बुझ्नलाई पनि, सबैको रहस्य, सबै व्यक्तिको रहस्यको कुरा बुझ्नलाई ज्ञान बुद्धिको कुरा पनि परमेश्वरले खोलिदिनु भएको छ। आमेन। अनि हे बोझले दबिएका हो, म कहाँ हो भन्नुहुन्छ प्रभुले चाहिँ। कष्टमा तपाईँ निराशामा, खिन्नतामा, तपाईँ कष्टमा हुनुहुन्छ कि तपाईँ निराशामा हुनुहुन्छ कि खिन्नतामा हुनुहुन्छ कि अभावमा, सङ्कटमा हुनुहुन्छ भने परमेश्वर भन्नुहुन्छ मलाई पुकार र म तँलाई जवाब दिनेछु। अनि के अरे यर्मिया 33:3,
तैँले नजाने गहिरा र गुप्त कुरा।
तैँले नजाने गहिरा र गुप्त कुरा म तँलाई बताउनेछु भनेर परमेश्वर भन्नुहुन्छ। आमेन। अनि यो चाहिँ तपाईँको कष्ट हुने शैतान हो, कष्टित मन बनाउने, हृदय बनाउने, पश्चाताप गरेर कोतारेर त्यसलाई फालिहाल्नुपर्छ त्यो रित्तोपन। निराश उदास हुने, चिन्तित हुने, खिन्नता हुने, हरेक कुरोको अभावै अभाव हुन्छ शैतानलाई, लोभले छ नि, सन्तुष्टि हुन जान्दैन। जो परमेश्वर बोकेर हिँड्ने सन्तुष्टि हुन्छ। अनि सङ्कष्टमा परिरहन्छ त्यस्तो व्यक्तिहरू चाहिँ परमेश्वरको उपस्थिति नै छैन त। अनि शैतानले त्यस्तै मात्रै गर्न लगाउँछ त्यो हृदयभित्र। त्यस्तो चिन्तित हृदय, त्यस्तो कष्टित हृदय, अभिलाषी हृदय, खिन्नताको हृदय, अभावको हृदयहरू, सङ्कष्टको हृदयहरू, यो चाहिँ के अरे शैतानिक हृदय हो। परमेश्वरमा आए तापनि, बुझ्दै हुनुहुन्छ, परमेश्वरमा विश्वास गरे तापनि शैतानी हृदय नि पवित्र आत्माको वर्षाको खोला, पवित्र आत्माको अगुवाई तपाईँले परमेश्वरको उपस्थिति लिनुहोस् त, पवित्र आत्मा चाहिँ हाम्रो हृदयमा वर्षाको झरी जस्तो बग्दछ। हालेलुया। अनि त्यो चिन्ता फिक्रीहरू अभावहरू चाहिँ सबै कुरो के हुन्छ, सहज तरिकाले मेन्टेन गर्न सकिन्छ। हालेलुया। अनि परमप्रभुको खोजी गर्ने मानिसलाई कुनै पनि कुराको अभाव हुँदैन। म तँलाई उत्तम कुराले के गर्नेछु अरे, भर्नेछु, दिनेछु सबै कुरा। जसलाई ज्ञानको कुराहरू कमी छ, याकुब 1:5 भन्दछ, पढ्नुहोस्। अनि तपाईँको परिवार, तपाईँले सारा हृदयले परमेश्वरलाई खोज्नु सबै कुरो पाउनुहुन्छ। हालेलुया। अनि त्यो कष्टित महसुस हुनेहरू, त्यो चाहिँ एकदम अभिलाषीपनहरू चाहिँ शैतानी कुरा, त्यसलाई चाहिँ पवित्र आत्माको शक्तिद्वारा मात्रै हटाउन सकिन्छ।
तर यदि तिमीहरूमध्ये कसैले बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहोस् परमेश्वरलाई, दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई दिइनेछ।
दिनुहुने परमेश्वरलाई, यस, आमेन। हजुर हेर्नुहोस् त, सबै कुरो परमेश्वरले दिनुहुनेछ, नझर्किकन मागोस्, उदार चित्तबाट दिनुहुने परमेश्वरलाई माग्नुहोस् त। के कुरो पहिलाको अगमवक्तालाई के कुरा थाहा छ त्यो? अब्राहम हेर्नुहोस् कति धनी, होइन र? मोसा कत्रो कत्रो शक्ति काम गर्नु, यसैयाले घामलाई पछाडि सार्नु भएको छ, यहोशूले घामलाई कति दिनसम्म अडाइदिइरहनु भएको छ। के कुरोको अभाव छ? शक्ति। परमेश्वर चाहिँ स्वयं शक्ति हुनुहुन्छ। आमेन। उहाँको उपस्थितिले त शक्ति पो आउँछ त, डरलाई चाहिँ हराइदिन्छ। त्यो डराउने चाहिँ शैतान हो। हे मलाई के परमेश्वर त प्रभु प्रभु भन्नु भित्र हृदय चाहिँ रित्तो क्या, ओ कोरोना लाग्छ, बिसे बिस्के ओम वा वा गर्ने लाग्दैन। तँलाई कुनै पनि कुराको रूढीहरूले कुनै पनि रोगले हानि गर्ने छैन भनेर भजन सङ्ग्रह भन्दैछ परमेश्वर 91। मलाई प्रेम गर्नेलाई म प्रेम गर्छु भन्नुहुन्छ परमेश्वरले। आमेन। र सबै कुरा म दिनेछु, मेरो अख्तियार दिनेछु, म उत्तराधिकारी बनाउने छु भन्नुहुन्छ परमेश्वरले। त्यो अख्तियार दिनुहुने, उत्तराधिकारी हुनुहुने अनि स्वर्गमा प्रवेश गर्नुभएको मोसाहरू हुनुहुन्न त? यसै पृथ्वीमा परमेश्वरको अख्तियारको काम गर्ने हो, स्वर्गमा गएर होइन। स्वर्गमा त विश्राम हो, आत्माले केही पनि गर्नु पर्दैन। यही पृथ्वीमा परमेश्वरसँग चिनजान परिचित हुनुपर्छ, यहीँ चाहिँ स्वर्गमा प्रवेश गर्नुपर्दछ। स्वर्गमा गएर होइन, पछि आत्मा गएर होइन, यहीँ चाहिँ स्वर्गमा प्रवेश गर्ने आत्मा स्वर्गमा जान्छ। तर यहीँ चाहिँ प्रभु परमेश्वरले आत्मा स्वर्गमा जाँदैन, सबै स्वर्ग राज्यमा प्रवेश गर्दैन।
प्रभुको अगाडि जानुहोस्, सरेन्डर गर्नुहोस्, पश्चाताप गर्नुहोस् भनेको थियो भने चाहिँ गएर घोडा टेकेर आज मैले जाँडसी खान्छु भने चुरोट खान्छु भने क्षमा गर्नुहोस् भनेर पुरै पापबाट निस्किनुहोस्। नुहाइदिएको सुँगुर हिलैमा लडीबडी नगर्नुहोस्, लु सुँगुर जस्तो नहुनुहोस्। फर्केर कुकुरले बान्ता खान्छ अरे, मूर्खले त्यसरी दोहोऱ्याउँछ अरे आफ्नो मूर्खता, त्यसमा तपाईँहरू नजानुहोस्। त्यो कतिमा छ पढ्नुहोस् त सविता, हिजो हामीले पढेको थियो, त्यहाँ हेरेर पढ्नुहोस्। अनि परमप्रभुलाई भन्नुहोस्, म प्रभु तपाईँलाई हृदयमा राख्छु, म तपाईँको वचन अनुसार हिँड्छु, म तपाईँको आज्ञा पालन गर्छु भन्नुहोस् त, स्वर्गमा प्रवेश गर्नुहुन्छ यसै पृथ्वीमा। अनि गहिरा र गुप्त कुराहरू देख्नुहुन्छ। परमेश्वरलाई सारा हृदयले पुकार्नुहोस् त, सबै कुरो पाउनुहुन्छ। आमेन। परमेश्वरले तँलाई म कहिल्यै एक्लै छोड्ने छैन, म तँलाई टुरो छोड्ने छैन, सबै कुरो दिनेछु भन्नुभएको छ। हालेलुया। तर हाम्रो हृदय चाहिँ एकदम माथिको भलाइको हुनुपर्दछ है। तर परमप्रभुले भन्नुभएको कुरा उहाँ त्यत्तिकै व्यर्थमा बोल्नु न, दिनुहुन्छ, पक्का गरेर दिनुहुन्छ। मान्छेले चाहिँ बरु दिँदैन कि लैबरी लै हो, तर परमेश्वरले चाहिँ दिनुहुन्छ। अनि उहाँबाटको आशिषले भरिने व्यक्ति हामी बन्नुपर्दछ। हालेलुया। अनि परमप्रभुलाई आफ्नो सारा हृदयले पुकार्नुपर्दछ। त्यो फिक्रीहरूमा हिँड्नु हुँदैन। परमेश्वरले चाहिँ के गर्नुहुनेछ अरे, तपाईँले आफ्नो हृदयले नि, तपाईँ विश्वासीहरूको आफ्नो परिवारले नि परमेश्वरलाई पहिलो स्थान बनाउनु भएको छ भने यहाँ आउने चर्चमा सबैले परमेश्वरलाई पहिलो स्थानमा आफूलाई राख्नु, पहिलो स्थान परमेश्वरलाई दिनुभएको छ र परमेश्वरको उपस्थितिमा हिँड्नु भएको छ भने यो चर्च धनी हुन्छ, सबै कुरोको अभाव हुँदैन। तर तपाईँहरू चाहिँ अब शनिबार मात्रै चर्च आउने, अरू दिन चाहिँ अनि नुहाइदिएको सुँगुर जस्तै हुने भने चाहिँ असम्भव। सम्भव छ, तर परमेश्वरमा चाहिँ सबै कुरो। तपाईँले आफूलाई कोसिस गर्नुहोस्, पापबाट निस्किने मान्छे चाहँदैन, दिँदै दिँदैन। शैतानले दिन्छ र दिँदैन प्रियहरू। अरू बुर्कुसी मारेर शैतानले कता कता हुन्छ त्यतातिर जाने चाहिँ हाम्रो मन यस्तो छिटो कुद्छ नि। तर परमेश्वरको भवनमा एक दिन शनिबार आएर एक घन्टा टाइम दिनलाई चाहिँ सबैलाई कामले बाँधिरहन्छ। बिचरा स्वर्गमा प्रवेश गर्छ? गर्दैन। अनि एउटै कुराले पीडा दिइरहेको हुन्छ तिनीहरूलाई चाहिँ। तपाईँ संसारबाट बनेको होइन, तपाईँ परमेश्वरबाट बनेको व्यक्ति हो। तपाईँको स्वरूप परमेश्वरको जस्तो बनाउनु पर्दछ। आमेन। केबाट बनेको अरे हामी? के भन्नुभएको छ परमेश्वरले उत्पत्तिमा? म मानिसलाई आफ्नै स्वरूपमा बनाउनेछु, हाम्रै प्रतिरूपमा बनाऊ भन्नुभएको छ। पिता पुत्र त्रिएक परमेश्वरको स्वरूपमा हामी हुनु पर्यो नि। म मानिसलाई मेरै स्वरूपमा बनाउँछु भन्नु छ, आफ्नै परमेश्वरको स्वरूपमा। खै त त्यो भएको शैतानको स्वरूपमा छौँ त हामी त। जब लुसिफरले पाप गर्न लगायो त्यही रक्सी खानेलाई रक्सीले रक्सीले तान्छ, चुरोट खानेलाई खैनी खानेलाई झुट बोल्नेलाई झुटले झुटले तानिरहन्छ, अनि अर्काले गरेको कुरा पनि मेरो बनाएर देखाइरहन्छ शैतान। शैतान हो, लुसिफर हो त्यो। फेरि सही कुरा भन्दैन रिसिन्छ नि, गोलमाल हुन्छ क्या, पुरा अभिलाषाले भरिएको छ गोलमाल, छिछि छि भन्ने खालको परमेश्वरले। त्यस्तो हुनु हुँदैन है। सबै व्यक्ति त्यस्तो व्यक्तिहरू स्वर्ग जाँदैन। यसै पृथ्वीमा स्वर्गमा आउनुपर्छ, यसै पृथ्वीमा शक्ति हुनुपर्छ नि, खै त अख्तियार हुनु पर्यो नि। आफैलाई त प्रार्थना गरेर निको पार्न सक्दैन, हो कि होइन त? पास्टरले फोन उठाएन भने कोही कोही रिसिने पनि हुन्छ। फेरि बिरामी हुनेर आफूले पाप गर्छ, परमेश्वरमा गएर सरेन्डर गरेर पश्चाताप गरेर बाइबल पढेर अब म कहिले गर्दिनँ भन्नु पऱ्यो नि त। अहिले फेरि ढाँटो, अब प्रभु साह्रो परेर म गर्दिनँ गर्दिनँ भन्नु भरे नि परमेश्वरले निको पारिदिइहाल्नुहुन्छ। अनि फेरि सुँगुर जस्तै नुहाइदिएको सुँगुर हेर्ने लडीबडी गर्छ, पाप गरिहाल्छ, पाप डोराइहाल्छ। पापिष्ट व्यक्ति हो जो पापबाट बाहिर निस्कने मान्छे मात्रै स्वर्गमा जान्छ। मुखले स्वीकार गरेर मात्रै प्रभु प्रभु भनेर मात्रै हुँदैन। र हाम्रो जीवन र हाम्रो स्वभाव सबै कुरो रहन सहन हिँडाइ बोलाइ परिवर्तन गर्नै पर्दछ। आमेन। परमेश्वरको अख्तियार लिनै पर्दछ। म धेरै समयसम्म कसैको कुरामा सुनेर मेरो गल्ती हो, म अलिक आत्माबाट झरेँ अनि त्यहाँदेखि अहिले म उक्लिँदैछु। म नि सुन्छु नि त, सबै झुट बोल्दो रहेछ पछि त। हुन त म परमेश्वरमा आँखा देख्ने मान्छे, आत्मिक आँखा खोलेको मान्छे, प्रभु यो के हो भनेर मैले परमेश्वरलाई सोध्नुपर्ने, ए अँ अँ हो गरेर चाहिँ मनुष्य मलाई शैतानले त्यति छिटो प्रभाव पार्छ। त्यही भएर प्रार्थना गर्ने व्यक्तिसँग तपाईँ जोडिनु भयो भने, आत्मिक व्यक्तिबाट जोडियो भने तपाईँ आत्मिक नै बन्नुहुन्छ। प्रार्थना गर्ने व्यक्तिसँग तपाईँ जोडिनु भने प्रार्थनै गर्नु मन लाग्छ। बाइबल पढ्ने मान्छेसँग तपाईँ जोडिनु भने बाइबलै पढ्नु मन लाग्छ। तर सधैँ यो कुरा चाहिँ हुनुपर्दछ, बुझ्नुभयो? अगमवक्ताको के गर्नेले अगमवक्ताकै दर्जा पाउँछ। आमेन। अगमवक्ताको आदर गर्नेले अगमवक्ताकै दर्जा पाउँछ। परमेश्वरको आदर गर्नेले परमेश्वर जस्तै हुँदैन त। परमेश्वरले उहाँकै स्वरूपमा हामीलाई बनाउनु भएको, उहाँको अख्तियार दिनुहुन्न त? के दिनुभएको छैन त बाइबलमा? दाउदले जङ्गलमा बाघको सेरेको जवान सिंगाको मुखबाट नि के गर्थ्यो? भेडा बाख्रालाई जोगाउनुहुन्थ्यो। अनि हामी चाहिँ प्रभुको ढोका चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। उद्धार मुक्ति प्रभुमा मात्रै छ। अनि हामी चाहिँ ढोकाभित्रबाट पस्ने हुनुपर्छ, बुझ्नुभयो? झ्यालबाट पस्नेहरू चाहिँ के हो? त्यो चाहिँ चोरहरू, लुटेराहरू हो, त्यस्तो चाहिँ स्वर्ग जाँदैन है। हामी त्यो प्रभु चाहिँ ढोका हुनुहुन्छ, उद्धार मुक्ति र अनन्त जीवन चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ र ढोकाबाट छिर्ने व्यक्ति हामी हुनुपर्दछ। हालेलुया। पश्चाताप गरेर के अरे प्रकाशको पुस्तकमा छ, धन्य जीवनको वृक्षको हक पाऊ भनी सहरको ढोकाबाट भित्र, सहरको मूल ढोकाबाट भित्र पस्न पाऊ भनी वस्त्र धुनेहरू धन्यका हुन्। आमेन। त्यो चाहिँ पश्चाताप गर्ने नयाँ यरूशलेम सहरमा प्रवेश गर्ने हो। परमेश्वरमा कति धेरै आत्माहरू गएको होला नि, होइन? त्यस्तो हृदय हामीले पहिला स्त्रीहरूमा पनि त्यस्तो हृदय थियो र पुरुषहरूमा पनि धेरै कामहरू गर्नुभएको यहाँ बाइबलमा छ अगमवक्ताहरू। आमेन। नगर्नेहरू नरक गएको पनि थुप्रै छ कि छैन? छ नि है। त्यस कारण अर्को हप्ता म त्यो वचन तपाईँलाई दिन्छु। अनि हामी हरेक व्यक्तिको उद्धार र मुक्तिदाता अनन्त जीवन चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। संसारको मान्छेले।